Hello hello, good morning guys, welcome back to my new vlog. के छ गाइस, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म फर्स्ट टाइम मैले भ्लगको माइक किनेर आज बनाउँदैछु। भ्लगको माइकबाट हामी चाहिँ आज जानेवाला छौँ सिस्नेरीतर्फ। यो माइकले आज कतिको सपोर्ट दिन्छ ल गाइस। अब चाहिँ घरबाट बाहिर निस्केपछि भेट्नुपर्ने हुन्छ गाइस। Bye bye, Tata.
चाहिँ भान्जाको अलिकति धेरै हिरो बनाएको छ भान्जा। के भन्दा काले?
के अरे कपालको बारेमा चाहिँ,
कपालको बारेमा चाहिँ चराको गुण भन्दा कम छैन केटा यस्तो छ।
ल हामी चाहिँ जान्छौँ यहाँबाट जङ्सन, त्यहाँ आउँछ केटाहरू दुई तिनजना। अनि त्यहाँदेखि हामी जानुपर्ने हुन्छ सिस्नेरी एक दिनको लागि।
तिमीलाई पनि भइरल सर्टहरू पऱ्यो है। थाहा छ भयो के भएको
उही उसले नै एउटा नि आइडेन्टी कार्ड,
छँदै पर्दैन।
फेरि त्यहाँ अलिक गेस्ट हाउसमा फेरि अलिकति ल है आराम।
What's up guys, होइन welcome back to यहाँ।
सबजना भेटिसकेको छ। यतिजना चाहिँ जान्छौँ हामी, 7-8 जना। कति दिनको लागि? एक हप्ताको लागि भन्नु मिलेन। हामी जान्छौँ आज एक नाइट।
यहाँ चाहिँ हामी जान लागेको यस्तो होइन, मिठो घाममा मौसम चाहिँ पानी नपरोस्।
यस्तो घाम लागिरहेछ। अब चाहिँ हामी जान्छौँ। जुत्ता अब के भन्नु, स्वाग छैन, सस्तै हो। ए होइन, अब ठुलै होइन सानै हो।
फुल भ्लगर भइसक्यो
अनि हामीसँग यस्तो यस्तो कार हुनुपर्ने कि, यसले ड्राइभर नभएर मात्रै हो। ल है
गाइस होइन। अब यस्तै छ आजको मौसम है।
अब चाहिँ हल्का हामीलाई चाहिने सामान किन्न जाँदैछौँ। त्यस्तो सामान चाहिँ हामीले
ल गाइस, अब हामी आइसकेका छौँ है। अब कति आफ्नो एससी सकिएर यस्तो मजा लागिरहेको छ, खुसी के हो भनेर
है
लाइक
हामीलाई सोधेन है। अब हामी आइसकेका छौँ, अब त्यही हो छोटो मिठो भ्लग लिएर।
जिन्दगीको 10 वर्ष कति हामीले कति 14 वर्ष पढ्यो है यो एसिडहरूलाई आउटफिट हेर्नु
बल्ल सक्यो।
यो उर्या सरले सिकाएको आउटफिट हो यो, कस्तो हुन्छ एउटा छ नि आउटफिट सोद्धा चाहिँ यो
ल है अब हामी चाहिँ त्यहाँबाट सामान हामीलाई चाहिने किनेर अब हामी जाँदैछौँ दक्षिणकालीको गाडी खोज्न।
जाँदैछौँ है केटा हो। दक्षिणकालीको माथि डाँडामा सिस्नेरी होइन त केटा हो।
अब गाडी खोज्नु पर्ने
सबजना आउनुपर्ने हुन्छ त्यहाँ, खतरा छ है केटाहरू। सुनेको हामीले अब देखेको अनुसार चाहिँ अब हामी जानुपर्ने हुन्छ बसमा।
ए राणातालभन्दा कम छ
कम छैन, खतरै छ नि त फेरि।
है केटा हो। बस्न गएर हामी यहाँ हिँड्दैछौँ।
यो बालेन सरकारले हामीलाई यहाँ बस्ने एकदम
जहिले हिँडाउँछ कि नै पछाडि छन् अरू केटाहरू, हामी चाहिँ अगाडि। हामी भनेको मान्छे
आजको मौसम खतरा छ, पानी नपरोस् भन्दै
भन्दैछौँ।
जसलाई आशिष सके को कसको आशिष सकेको छ केटा कमेन्ट हालिदियो होइन।
मलाई गरिदिउँ होला, तर यासिसकेको अत्तै पत्तो भएन 10 क्लास यस्तो।
जे होस् खतरा कस्तो खुसी लागिरहेको छ मलाई।
एउटा कहाँ छ?
किन दिनु म नदिनु कस्तो
ल के भन्छ कि त्यसले
ल अब चाहिँ हामी गाडी खोज्नमा धेरै
केटा मेरो चस्मा दिनेशले मलाई मागे मागे सकेर
इगो गरेर साइडमा राखेको एकछिन।
यी भएन क्या मेरो एकछिन लाउने
यही होला होइन काले?
होइन नि काले। ल है केटा हो, अब चाहिँ हामी गाडी खोज्नुतर्फ लाग्छौँ। चलो झुलुङपुरतिर घुमाउनै पऱ्यो भोलि।
पुरा झुलुङ्गे पुल यता हो भने गइसक्यो।
तल हेर न,
सिस्टम नजाने कस्तो जाब त जाब झुलुङ्गे पुल त एकछिन।
सिस्टर भोलि जाने कि भोलि 10 बजी ठ्याक्क। अहिले हिँड्दै जाने कि? आज चिसो भइहाल्छ नि, अहिले हिँड्दै जाने कि? चिसो भइहाल्छ कति।
सिस्ने भोलि जाने रे।
ए
आज के नआउँछ भोलि दिउँसो के गर्ने अनि?
अनि भोलि पनि जाउँ।
ए आज झुलुङ्गे पुल अहिले हिँडेर जाने कि?
एक मिनट पनि लाग्दैन।
त्यही त हिँडेर।
अँ भने मलाई यो
उता हेरेर उता हेर, उता हेर,
आजको टाइम खराब गर्नु हुँदैन।
उता हेरेर उता हेर।
हेर्दा मात्र कस्तो
मैले आज मस्त अलि यसो घुम्ने अनि जाने हो सिस्नेरी त भोलि बिहान 10 बजी जाने भने हो कि गेस्ट हाउस।
अनि कहाँ बस्ने त?
अहिले घुम्दै बस्ने नि बाहिरतिर भ्यू स्यु। अहिले के नआउने कि फेरि यति पैसा जान्छ। नआउनु त नआउने कि ऊ यहाँनिर छ कि एउटा त्यो यो घुमेर जाऊँ भने क्या। ल है गाडी नै
यो घुमेर अनि कहाँबाट हिँड्दै सिस्टर कहाँ पुग्छ अनि?
हिँड्दै जाऊँ भने क्या। अब कस्तो यो अब धेरै टाढो जाँदैन भने थाहै छैन बस।
अनि त्यहाँ तल भेटिहाल्छ नि अर्को।
त्यही त अनि यहीँ पनि भेटिन्छ। यस्तै हो केटाहरू, आफ्नो मेमोरी।
चढ्ने।
ल है फाइनली हामी चाहिँ यहाँ दक्षिणकाली पुगिसकेको छौँ। पुल त पुग्नै पर्ने हुन्छ। अझ स्कुलबाट आउँदा नि पिकनिक हामी त्यहाँ
गाइस आज चाहिँ हामी आइसकेको छौँ यहाँ के अरे दक्षिणकाली नगरपालिकामा होइन।
हामी चटपटी खोजिरहेको छ। अब
यस्तै छ अब केटाहरू। उयो हेर त्यहाँ सेतो बङ्गला उताबाटै जाने हो, तर एकचोटि यहाँ के खाउँ न।
पुल त उताबाट पनि पुग्छ होला नि। दर्शन हानिदिउँ भने हो कि एकचोटि दक्षिणकाली पुगेपछि दक्षिणकाली माइली।
ए एकचोटि दर्शन।
एसीमा त पास भइसक्यो त, सकिसक्यो त एसी।
ए होइन, अब ब्यालेन्स छैन
होइन
स्वच्छ मन लिएर गएपछि फुल चाहिँदैन
नि,
100 रुपियाँ मात्रै हो अरे।
हो कि होइन?
हेर ऐना देख्न पाएको छैन।
तपाईँको ऐनाबाट हेरेपछि जे पनि राम्रो हो।
ल है दक्षिणकाली दुईचोटि आएँ यार म यहाँ।
म चाहिँ
मन्दिर कतिचोटि आउनुपर्छ र एकचोटि आएपछि? ल अब चाहिँ
हो कि ओ यहाँतिर के के पाउँदैन पहिला सब बन्द हाल्छ।
हो कि होइन न, स्वच्छ मनले
हो मैले किनेको थिएँ
के हान्यो धमाका,
त्यो नगर्नु यस्तो चोर उ नगर्नु।
कस्तो
चोर नलागो भनिदिने कि अब केटाको सोच नै दिमागै
गाइस हेर्नु चोर लगाएको अरे क्या यो बिक्री हाम्रो के सोच्यो है गाइस।
उ यहाँ बस्नु केटा
लास्टै गरिब भइरहेको छ केटाहरू। अनि मेरो
यहाँ छ होला नि चटपटी सटपटी।
चाहिँ हामी आइसकेको छ यहाँ मन्दिरतिर होइन। यस्तै छ अब एससीले एक्जाममा पास होस् भन्ने प्रार्थना। हरियो चाहिँ यसले गर्दा देखायो, हरियो हरियो देखिरहेको छ हो र। दिनेश गफ त कस्तो हानेको त, खतरा गफ हानेको हो र।
गफ मेरो जहिले हेभी गफमा दिएर
अनि काले के भन त तिमीलाई, अनि के छ
कालेरहेकै सिधै अब
यहाँ गुड हेर न यहाँ
हो? यता हेर्न सक्नुहुन्छ दिनेशको भाइहरू।
कति बसिने के
पहिला लाइन कस्तो बस्यो दाइ भन्छ हामी।
अनि आजकल त के हो, केही छैन त है। हेर्न सक्नुहुन्छ केही लाइन छैन गाइस।
मान्छे सब बिहान आउँछ नि त फेरि
यो मैले बुझेँ मैले, थाहा छ त्यो त।
मङ्गलबार
गाइस यस्तै छ अब एससीको एक्जाममा पास होस् भन्ने प्रार्थना हेर्नुपर्ने हुन्छ हो कि होइन गाडी? ल केटा र सिधै त्यहाँ भेटौँ।
तिमीहरू पनि पास।
यस्तो रहेछ केटा हो। ल यस्तो छ है आजको यहाँ चाहिँ यस्तो रहेछ दक्षिणकाली। के भन्न चाहन्छ सुदीप?
म एकदम यो अलि गहिरो ठाउँमा रहेछ, त्यही भन्न चाहन्छु। ल
हो अनि के र कस्तो भइरहेको छ अहिले? रमाइलो भइरहेको छ तिमीलाई?
रमाइलो भइरहेको छ, ठिक ठिकै।
हो ल यस्तै छ है त केटा हो। ल त्यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ गुजाङ्ग्रेहरूलाई यस्तै छ है केटा हो। ल के भन्न चाहन्छौ काले?
अब हामी आइसकेका छौँ, दर्शन हानिसकेका छौँ,
सो गाइज ल है त, ल यहाँ हेर्न सक्नुहुन्छ यसको। ल केटा हो, ल सिधै अब मन्दिरमा के अरे
पूजा गरेपछि दर्शन गरेपछि भेटौँ।
ल सिधा यता। ल केटा हो, ल बिके एक ड्याब हान त यहाँ, यस्तो हान न क्यामेरामा।
के ए ल
ओइ ल नाक हेर्न सक्नुहुन्छ यत्रो ठुलो ट्रकले आज कालेको कस्तो काली अनि हाल्छ हिरो देखिरहेको छ काले आज भोलि होइन। अब यस्तै छ गाइस।
लास्टै अल्छी के भान्साहरू महाको छ, हिँड्नै नमान्ने।
के भन नि त भान्जा, के भन नि दर्शक बिनहरूलाई,
ल अब यहाँनिर
अलिक क्यामेरा टाढो न अब।
अनि के भन न, यतै त टाढा हो त, भन न ल।
2 घन्टासम्म के गर्नु आँट्नु?
त्यही त कति बज्यो अहिले? 2:30 बज्यो।
यस्तो डिस्कसन हुँदैछ गाइस।
3:30 बजे गाडी आउँछ।
ल भ्यू हेर्न सक्नुहुन्छ आजको है, मिठो छ। पहिला रेसोर्ट खोज्नु केटा हो, रेसोर्ट
बल्ल बल्ल ए ल बल्ल बल्ल सिस्नेरी पुग्यो।
पहिला आफ्नो चेकआउट हान्नु पऱ्यो क्या होटेल रुम, बुझ्यौ?
अलिकति मिलाएर
डगी
दामी छ है ल,
चेकआउट हानौँ होइन, अनि त्यसपछि ट्याक्क लगाएर त्यो ठाउँ हेर्न जाउँ।
दामी छ कि नै हेरौँ।
ओइ ल कस्तो ओखाल ढुङ्गा, ओइ ढुङ्गै ढुङ्गा
ओहो यो कता हो नि, यो कुन जिल्ला?
कस्तो गाइस यहाँको हावाले लास्टै टाउको ह्याम्पर
भोलि बिहानको भ्यू हेर्न कस्तो मजा होला त केटा, सोच न।
मेरो त लास्टै टाउको गाइस, मेरो हुडी सम्झिन लिएर मेरो टाउको खप्पर उडेछ।
केही छैन, एकछिन तिमीलाई
यो टोपी त्यो बुवा देखेन त्यहाँनिर
देखेँ देखेँ मैले।
ल है ल ल अब हामी चाहिँ रिसोर्ट कि गेस्ट हाउसमा बस्छ र गेस्ट हाउसमा बसेपछि चाहिँ हामी राति हल्ला गर्थ्यौँ, त्यही भएर अलि ठाउँमा होस् न, अलि आनन्दको बस्दा नि आनन्द होस्।
टोपी थियो नि त्यो लास्ट टोपी दिइसक्यो भने कपाल काटेर हो कि तालमा
सिपी किन न सिपी।
सिपी सिपी अलि सब किन्नुपर्ने।
ओइ होटल यता रहेछ होटल पिस।
गएर एक झ्याप हानिदिइहालौँ त।
ओ यहाँ कहीँ,
कस्तो हँसाइ राति आउने आएको सब बाले बस्ने हो
ऊ यहाँ होमस्टे होला त कहीँ गुगल म्यापमा होइन होमस्टे।
छ, त्यही होमस्टे खोजिरहेको हो।
ऊ यो होमस्टे जस्तो त छ नि पिस। उ यहीँ हो कि यतै हो त
पनि चढिदिउँ न, नहल्ला न हो, नहल्ला नहल्ला।
यसरी भिडियो।
ओइ
सो गाइस हेर्न सक्नु गाइस, मलाई चाहिँ लास्टै डर लागिरहेको छ है।
यही हो सिस्नेरीको खोला,
सो गाइस हामी म्यान भर्सेस वाइल्ड हान्दैछ, म्यान भर्सेस वाइल्ड।
त्यहाँ पानी हेर न, त्यहाँ हेर न, त्यहाँ
हान्दिने अहिले कसो नुहाइदिउँ भने।
कस्तो बौला हो भने यस्तोमा हान्छ।
उता जाम्मा हुन्छ कि उता?
ओइ के हो मलाई हान्ने हो अहिले। फोहोर हेर्न कस्तो फोहोर छ त्यो सिस्नेरी नै यतिकै होला त्यो ठाउँमा।
होइन उता छ उता।
ल यहाँ पनि हानिदिन्छु चुप्लिङ।
सो गाइस मेरो चाहिँ लास्टै कपालमा कस्तो नहाने तल हेर्न केटा ओइ तल हेरेर हिँड्न काले मान्छे त तल हेरेर हिँड्न।
उफ्रिन उफ्रिन ठाउँमा किन दिएन भनेपछि हामीसँग नागरिकता नभएको कारणले के चाहिँ डर लाग्छ र हौ, नागरिकता नभएको कारणले हामीलाई होटेल दिन मिल्दैन भनेन।
ओइ देउबा,
ल कस्तो हल्लाको त हो।
ओइ देउबा, यार प्रिन्स डर लाग्ने रहेछ अब डर निकाल्नु।
नगर न ओइ
सम्झी हानिदिउँ न आगो बालेर यहाँ है।
मलाई नै हानिदिनु लागेको अहिले।
सम्झी भन त केही, हेर्न साइकोहरू नचल भएको भयो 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 भयो।
काले नगर भन्ने यिनीहरूलाई।
ओइ
तल हेर्न उयो डाइभ हानिदिउ।
हानिदिउँ जस्तो लाग्यो कि केटा, माछा पार्ने हो, माछा साछा पारिदिउँ, पोलेर खाइदिउँ। ल सुतेर बस्यो होला है।
हामी फेरिको कत्रो छ भन्दै त।
सिस्नेरी चाहिँ आउनुपर्छ है गाइसहरू, मजा लिनु छ भने नेचुरल स्विमिङ पुलको आउनै पर्यो।
अनि ल है हेर केटा हो, सिस्नेरी माछै छैन हो, माछै छैन। हामी चाहिँ त्यो नेचुरल स्विमिङ पुल खोज्दैछौँ।
सिस्नेरीको किनारै किनार
हुँदै हाम्रो गन्तव्य पुगेको छौँ आज।
गन्तव्य अब
बिहानको 12 बजी हिँडेको मान्छेहरू अहिलेसम्म अझ हामीले त्यो हामीलाई बस्नलाई त्यो कोठाहरू पनि भेटाएन।
आजको यात्रा निकै लामो छ।
राइट, आज त बबाल अझै उता जस्तो लाग्यो कि यताबाट यतैबाट। खोला चाहिँ हिँडिरहेको छौँ हामी चाहिँ, दामी लभली है। मैले चाहिँ ब्याग बोक्न लगाइरहेको, ब्यागभित्र खजाना छ नि त, अझै टाढै छ जस्तो छ। त्यो चाहिँ कस्तो बवाल देखेको त, ए स्वर्ग हेर्ने हो केटा हो होइन, कस्तो भन्न चाहन्छु कि
दामी छ है, दामी, यस्तो ठाउँ देखेकै थिएन कि अहिलेसम्म। स्वर्ग भन्दा पनि ठुलो हो कि यो।
स्वर्गभन्दा पनि ठुलो। ए छम्माहरू लिएर आउँछ कि अरूहरू चाहिँ गर्लफ्रेन्डहरू लिएर आउँछ, हामी चाहिँ
हामी साथीभाइ नै छम्मा।
ए बाटो हेर्न ग्याज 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 ल है।
छम्मा साथीभाइ पुग्छ।
गम्बा जाडो नि ओभर जाडो चाहिँ मेरोहरू चाहिँ नसाला दामी नि रिसोर्ट पो खोज्नु गाह्रो छ त केटा हो, तर ठाउँ चाहिँ दामी रहेछ। अलिक कान पनि काटिदिन्छ चाहियो भने त। हाइट मिहिनेत त ओभर गऱ्यो हामीले आज, यतिको मिहिनेत दिँदै। ल है हामीले चाहिँ यस्तो दामी बनाइसकेको छ।
यो राख्ने, यो राख, यो।
हेर्न यहाँ।
ओइ त्यो चेप्टो हटाइदे।
एडिट।
त्यसो कलरको त हुनु होला नि त है।
ल ल ल। सो गाइज हामी चाहिँ अहिले यसो स्विमिङ पुल पनि त्यो हेरेर आइसकेको छौँ। केटाहरू चाहिँ अघि हामी छोडेर रिसाइरहने यहाँ। के भन्न चाहन्छ यस्तोहरूलाई?
ठिक छ, अब यिनीहरूकै छ, हाम्रो छैन।
डन बन्ने हाम्रो गल्ती रे क्या अब।
रन्डीहरूलाई छिटै हिँड्नु
ल दामी छ है भ्यू चाहिँ केटा हो। अब चाहिँ आजको भ्लग चाहिँ यस्तै नै हो गाइज। अब चाहिँ म उता गएर एडिट गर्छु होला। आजको दिन चाहिँ यस्तै भयो खासै। भोलि चाहिँ चलपल हुन्छ अर्को, भोलि अर्को भ्लगमा चाहिँ दामी आउनुहुन्छ guys. Bye bye, tata, see you.
कस्तो लागेको छ केटा?
दामी दामी रमाइलो।